अन्तर्वार्तामा सुनेको थिएँ, प्रकाश गुरुलाई पनि आफ्नो बुढीभन्दा अर्काको बुढी नै मन पर्दो रहेछ भनेर भन्नुभएको थियो नि।
सबै एउटै हो। ए बुढी त्यस्तो हो त, म अर्का बुढी मन पराउने खाले हो त म हो।
होइन, उहाँले म मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई जेलस गराउनलाई जाने जाने हो त्यो छैन।
त्यही झिल्के भरको आज झिल्किने बुढी पाएँ त मैले त। म पनि अर्काको नामकरण गर्न सक्छु हजुर, मलाई पनि आउँछ अलिअलि त।
हो र?
यो जस्तो जे छ जस्तो वचन बोलेको छ त्यस्तै बोल्नुपर्छ भन्ने छैन। तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने नै त ए
हेलो टिभीले मिलन के
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईवटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र, तालीको पर्छ र गाली मात्र छ त्यहाँ चाहिँ।
मैले लिएकोमा त छैन त्यस।
तपाईँले पनि गाली खुवाउनुहुन्छ, नचाहेको कुरा नगर्नुहोस्।
पहिले तपाईँ अनि आफै टिकट।
एक नम्बरमा रेड अनलाइन हो सुरज प्राजु यहाँ
ल अब अलिकति अगाडि बढौँ होइन, रमाइलो कुराकानी भयो। यो गीतमा चाहिँ तपाईँलाई कसरी छान्नु भयो त उहाँहरूले?
अब पहिला पनि दुईजना सँगै गरेको हो नि त, गराएको हो उहाँहरूले, अनिखेर त्यहाँ राम्रै प्रतिक्रिया आएको थियो होइन। त्यही भएर अब फेरि पनि उहाँहरूलाई दुईजनालाई सँगै ल्याउँदाखेरि चाहिँ अझै राम्रो होला कि भन्ने आशले नै ल्याउनु भएको।
त्यहाँबाट लखाट्न लाउनु भएको छ, उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
तिलबहादुर कार्की
तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है। 30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट। हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला। यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनाढ्य होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छ।
प्रकाश गुरुसँग त पुग्यो।
यो पहिचान हो नि त प्रकाश भुजेलको।
पहिचान हो नि त। उहाँलाई यो ड्रेस लगायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल यी
ल सबै आयो।
30,000 कि 10,000 यो?
20,000, 20,000।
ए 30,000।
30
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
पर्छ नि सिसाइ बाउ।
खै ताली त बजाउनु आउनु उठ न। ल समाउनु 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 समाउनु।
म कसरी?
ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकैबारी दर्याम दर्याम जस्तै हो। ल
दिलबहादुर दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु बोल्नु।
त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु, ती बच्चाहरूको गुरु भनेको राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने। आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एक छाक खुवाउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ, अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ। तिलबहादुरजी, भिडियो धेरै लामो भएको कारणले जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ?
स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको हाम्रा मेरा प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजनाले हेर्नु
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। धेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भन्नु, अन्तर्वार्ता त्यही त।
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हो। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ। कतिखेर?
त्यही त हो, त्यही हो।
खाता आइपुग्यो कि मेन कुरा एउटा खाता चाहिँ
ए त्यो हरि भाइलाई बोलाउनु, हरि कहाँ गयो?
के पूजा सुजा गर्नु पर्यो होइन? पूजा सुजा गर्नु पर्यो।
त्यही त विधि पुऱ्याउनु पर्यो नत्र फेरि कम्प्लेन गर्छ,
यहाँ त
फेरि कम्प्लेन मार्छ फेरि।
मार्छ नि अन्त।
भोलि त अलिकति
खाता ल्याए
यति मिलेन भने कति आएको त गाली आउँछ।
होइन, त्यो त हामीले पनि बुझ्नुपर्छ।
म समाजै गडबड छ।
फेरि भोलि तामाङ शर्मा उलेर फेरि।
ओइलिहाल्छ नि,
अनिता, अनिता
त्यही त नि, कलाकार सबै
अहिले यो गीतमा विवाद, यो गीतमा विवाद आउँछ, मैले पहिले भन्दै यो गीतमा नि विवाद आउँछ, यो गीत पनि विवाद आउँछ।
के छ खबर? ठिक छ नि? आउँछ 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 आउँछ।
विवाद आयो भने फेरि बबाल जान्छ।
के छ र?
म तिनवटा छोडेर आएको रे।
अँ, खाँदा खाँदै मुखबाट निकालेर आएको।
बत्ती बाल्न त
भइसक्यो भइसक्यो।
यो भयो भइगयो नि।
यो पछाडि चाहिँ लाइट एकछिन अफ गरिदिँदा कस्तो होला? एन्टी आयो क्या?
यो यसको चाहिँ
होइन, यो हो त्यसको चाहिँ स्क्रिन चाहिँ एकछिन अफ गरिदिनु।
स्क्रिन स्क्रिन
हो ल, अलि राम्रो आयो क्या। के छ?
ठाउँ दिनु न
अगाडि त नलगिदिनु।
यता यता यहाँ हाम्रो बाबु सर छ बस्नु पऱ्यो, भाउजू पनि टक्क।
दाइ, ठाउँ छोडिदिनु त
सर कता हुनुहुन्छ? कता
दाइ, ठाउँ छोडिदिनु न।
ए यहाँ बाटो छोडिदिनु, थोरै थोरै छोडिदिनु।
ए हजुर यता आउनुपर्छ। ए बाफे झन्डै लडाइँ पर्छ। कता हुनुहुन्छ?
त्यो फोन तल गर्नु न।
ए उता
उहाँको परिवार त आउनु भएको छैन। स्कुल गर्दै गर्छ, गर्दै गर्ने बरु त्यो हावा पो आयो।
एकछिन त्यो अफ गरिदिउँ न बरु 2 सेकेन्डलाई।
यता घुमाउँदा पनि हुन्छ।
त्यो पानी।
के
12 हाँगाको रुख एउटै म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा त्यसै गरी पत्रकार मित्रहरूलाई म बाबु जिम्बाको तर्फबाट र सेवा फिल्म्सको तर्फबाट लासो फ्याफुल्जी थुजेछे नमस्ते। आज हामी असाध्यै भाग्यमानी भएका पनि छौँ र अलिक दुखी पनि छौँ। कुन अर्थमा भाग्यमानी, कुन अर्थमा दुखी भन्ने कुरा आउँछ फेरि यहाँ है। भाग्यमानी चाहिँ हामी आदरणीय स्वर्गीय जयनन्द गुरु सरको गीतमा म्युजिक भिडियो गर्न पाएका छौँ, त्यस अर्थमा भाग्यमानी। र दुखी चाहिँ आज उहाँको भौतिक शरीर हाम्रो साथमा हुनुहुन्न, त्यस अर्थमा हामी दुखी छौँ। तैपनि उहाँले रच्नुभएका ती अमर झैँ स्वरहरू हामी कहिले पनि मर्न दिने छैनौँ। जबसम्म यो चेला बाबु जिम्बा प्रकाश भुजेल रहिरहन्छ तबसम्म यस्ता मौलिक गीतहरूलाई हामी सदैव बचाइराख्नेछौँ र यसलाई म्युजिक भिडियो बनाएर हुन्छ कि चलचित्र बनाएर हुन्छ कि विभिन्न तरिकाले हामी हाम्रो आफ्नो मौलिक कला संस्कृतिलाई जगेर्ना गरिराख्नेछौँ र गरिरहेका छौँ। र आज हामी 12 हाँगाको रुख एउटै, दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै। हेर्नुहोस् त यो गीतको शब्दले के भन्नु खोजिएको छ भन्ने कुरा चाहिँ त्यो अब बुझ्नेले मात्रै बुझ्ने हुन्छ र नबुझ्नेले त गाह्रै हुन्छ बुझाउनको लागि। जसले जति राम्रो काम गरे तापनि खोट लाउने व्यक्तिलाई कहिले पनि हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। आज उहाँ हाम्रो माझमा त हुनुहुन्न, तर उहाँले छोडेर राख्नु भएको यो अमर चाहिँ स्वरलाई चाहिँ हामी दर्शक श्रोता माझमा म्युजिक भिडियो सहित पस्क्यौँ भनेर हाम्रो आदरणीय मोडल तथा झाँक्री गुरु प्रकाश सर र म बाबु जिम्बाको यो चाहिँ दुईजनाको प्रयासबाट आज सम्भव भएको छ। र जुन गीतमा अभिनय गर्नुहुने हाम्रो प्रकाश सरको धर्मपत्नी लामी नाङ्गालाई पनि विशेष धन्यवाद दिन चाहन्छु, यति राम्रो अभिनय गरिदिनु भएको छ। र आगामी दिनमा यसै गरी यो अभिनयलाई, यो कलाकारितालाई निरन्तरता दिने क्रममा पक्कै पनि हामी चाहन्छौँ कि जसरी आज हाम्रो प्रकाश सरलाई जिउँदो भगवानको रूपमा मान्नुहुन्छ, उहाँको कामलाई प्लस हुने काम गर्नको लागि पनि म बहिनीलाई यहीँबाट सल्लाह सुझाव दिन चाहन्छु। आज जसरी बाबु जिम्बा यो ठाउँमा आउनको लागि पक्कै पनि स्वर्गीय जयनन्द गुरु जस्तोको आशीर्वाद र उहाँ जस्तो गुरुको ज्ञान पाएर र पछाडिबाट सपोर्ट, आज मेरो परिवारले मलाई सपोर्ट नदिएको भए आज बाबु जिम्बा भनेर यसरी चिनिन पाउने थिएन। र म विशेष धन्यवाद दिन चाहन्छु मेरो चाहिँ सहयात्री है, सुख दुःखको साथी, जस्तो सुकै दुःखमा पनि नआत्तिने है, हो यस्तो हुनुपर्छ है। एक रथको पाङ्रा जस्तै हुनुपर्छ श्रीमान श्रीमती भनेको, र एक अर्काको कामलाई चाहिँ सपोर्ट हुने काम गर्नको लागि पनि मैले बहिनीलाई अनुरोध गरेँ। अरू हामी धेरै नबोलौँ, हामी धेरै बोल्नुभन्दा पनि काम धेरै गर्नुपर्छ भन्ने व्यक्ति हौँ। र हामीले यो एकदमै छोटो समयमा उहाँ चाहिँ बुटोलमा व्यस्त हुनुहुन्थ्यो, हजारौं भक्तजनलाई चाहिँ सेवा दिइराख्नु भएको थियो र यतापट्टि मैले भिडियो रेडी गरिसकेको थियो। एक हप्तामा ल्याउँछु भनेको हाम्रो लगभग 2 हप्ता हुन लागिसक्यो। कतिजनाले त हामीलाई म्यासेज गरिसक्नुभयो, खोइ त तपाईँहरूको गफ मात्रै ठुलो रहेछ। होइन, हामी पक्कै पनि छोटो समयमा धेरै कम काम गर्न चाहने व्यक्ति हौँ र हामीले उहाँको स्वर्गीय जयनन्द गुरुको परिवारहरूलाई चाहिँ समय अभावको कारणले हामीले उहाँहरूलाई निमन्त्रणा गर्न सकेनौँ। हामी त्यसप्रति क्षमा प्राप्ति छौँ, तर उहाँहरूले गर्नुभएको साथ सपोर्ट र उहाँहरू सदैव यो बाबु जिम्बाको मन मस्तिष्कमा रहिरहनेछ। र तपाईँहरूले आज जसरी बाबु जिम्बालाई एउटा मौलिक गीत सङ्गीत र आफ्नो कला संस्कृति वेशभूषा चाहिँ जगेर्ना गर्नको लागि अपराध खटिरहेको छ भनेर तपाईँहरूले चिनिराख्नु भएको छ। अझै पनि हजुरहरूको सल्लाह सुझाव चाहिन्छ। कतै मैले दायाँ बायाँ बाटो बिराउन लागेको छु भने तपाईँहरूले मलाई पनि गाइड गर्नको लागि अनुरोध गर्दै म हाम्रो मोडल तथा झाँक्री प्रकाश सरलाई चाहिँ केही मन्तव्यहरू राख्नको लागि अनुरोध गर्दछु र त्यस पश्चात हामी यो म्युजिक भिडियो यहाँ प्ले गर्नेछौँ अनि त्यसपछि त्यो कस्तो बनियो चाहिँ हजुरहरूबाट चाहिँ प्रतिक्रिया लिने चाहिँ बाचासहित म बिदा हुन्छु। लासो फ्याफुलजी थुजेथे।
हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाउनु भएका तिलकुमार कार्की होइन, तिलबहादुर
तिलबहादुर।
तिलबहादुर कार्की,
कार्की, उहाँले एउटा अपाङ्ग संस्था खोल्नु भएको छ। लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साउले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट
तिलबहादुर कार्की
तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है। 30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट। हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला। यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनाढ्य होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छ।
प्रकाश गुरुसँग त कुबेरको धन जतिको धन छ।
तपाईँले देखाएर जति ल्याउनु न त नि,
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। त्यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ। ऋण भएको मान्छे हो, ऋण नभएको छोरा र इख बिख नभएको सर्पो, इख नभएको छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर हो कसै।
भिडियो खेलियो होला।
हजुर नमस्कार हलदार साहब, नमस्कार हजुर, हामी सम्मान गर्छौँ सबैजनालाई।
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको केस मिलाएको भन न।
अनि सुन्नु न एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ होइन, यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्र छ कि जहिले एउटै मात्र लाउने भन्ने,
हजुर हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ। प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 भन्दा बढी छ यो
तर एउटै कलर चाहिँ लगाएको भएर
20 जोर होइन, कलर यो पहिचान हो नि त प्रकाश भुजेलको।
पैसा हो नि त। उहाँलाई यो ड्रेस लगायो भने
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल यी
ल सबै आएन।
30,000 कि 10,000 यो?
20,000, 20,000।
ए 30,000।
30
1 2 3 4 5 6 7 8
पर्छ नि त्यसै बाउ।
उहाँले कालो चस्मा लगाएर सम्झेर जानुभयो।
9 10 11 12 13 14 15 16 17 18 19 20। अर्को 10,000 ल्याउ त बाबु। यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ। अर्को महिनाको 10, 12, 13मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो भर्खरै, हो?
हजुर पाल्पा पनि जान्छौँ हामी।
क्यासा कुमार लिनलाई हो?
किन उता त्यहाँ पाउँदा त पाउँदैन, कहाँ अर्काले लर खनेर गाडेर राखेको भेटे अरे।
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 26, 27, 29, 30 लाउनु त। ल खै ताली त बजाउँ न, आउनु न, उठ न। ल समाउनु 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 समाउनु।
म कसरी?
ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकैबारी दर्याम दर्याम जस्तै हो। ल
तिलबहादुर दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु, बोल्नु बोल्नु।
thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचरा।
मेरो पीडा म भित्रै छ र म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको छु
दाइ अलिकति उता दाइ आउनु,
होइन।
अलिकति वरै आएर बस्दिनँ,
दाइ यहाँ बस्नु, दाइ बस्नु।
म अहिलेसम्म चाहिँ कति दिन भयो खाना पनि मलाई त्यति खान मन लागेको छैन। मैले भाडा तिर्न नसकेर बच्चाहरूलाई भर्ना गर्न नसकेको हुनाले गर्दाखेरि स्कुल चाहिँ गइरहेका छन्। 58जना नानी बाबुहरू भनेको यो मेरो होइन, पत्रकार भाइ बहिनीहरूको पनि हो। वास्तवमा प्रकाश गुरु भनेको प्रकाश गुरुलाई ल्याउने हाम्रो आदरणीय भाइ हुनुहुन्छ। अनि एकचोटि आउनुभयो, उहाँहरूले लगभग 6 महिना पुग्ने खाद्यान्न सहयोग गर्नुभयो। त्यसपछि मैले बच्चाहरूको एउटा व्रतबन्ध हुन्छ नि, एउटा जनै लगाउने कामहरू, गुनी चोली दिने कामहरू गरेका थिएँ। त्यो बेलामा पनि उहाँले 50,000 नगद सहयोग गर्नुभएको थियो होइन।
एकदमै
र मैले कहीँबाट केही, म यहाँबाट कान्तिपुर पनि गएँ, टेलिभिजनमा म मर्छु नै भनेर गएँ, ऋषि धमलामा जनता चाहन्छ त्यहाँ पनि गएँ। तर अलिकति त्यहाँ जाँदा ऋषि धमलाकोमा जाँदाखेरि के भयो भनेखेरि सरकारले बच्चा सबै उठाइदिन्छु भनेर भन्न थाले। दबाब आयो, माथि प्रधानमन्त्रीको हातबाट पनि उसबाट दबाब आयो। किनभने हामीले किन यसो गरेको भने महिला बालबालिका मन्त्रीले सुम्म हामीलाई भन्यो। अब मैले बच्चा उठाउन दिन्न, किनभने आज 18 वर्ष भयो त्यो बच्चाहरू 18 वर्ष, आज एउटा पेटमा भएको बच्चा त तपाईँको 18 वर्ष भएको छ भने त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु ती बच्चाहरूको गुरु भनेको प्रकाश सरकोमा गुरुकोमै जान्छु भनेर म रुँदै हिजो गएको पनि थिएँ, अस्ति पनि गएँ। र उहाँको संस्थामा अहिले डोनेसन बक्स पनि राखेको छ, डोनेसन बक्स पनि राखिदिएको छ। र यस्तो घडीमा किनभने आफूलाई अहिले अल्सर पनि छ, मलाई सुगर पनि छ, कतिखेर के हो कसो हो, तैपनि अब घरबेटीको भाडा चाहिँ तिर्ने कमसेकम एक वर्षसम्म वर्षको 4 लाख रुपियाँ तिर्छु। 6 रोपनीको जग्गा, 6 रोपनी जग्गामा गाई पालेको छु, तरकारी खेती गरेको छु, बच्चाहरूलाई आफ्नो उसमा पुर्याएको छु, 10जना त जागिर खाने बनाएँ। तर यो मेरो होइन, राज्यले किन गर्दैन? राज्यले नगर्नु कारण के हो त? राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने। आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एक खुवाउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ, अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ। तिलबहादुरजी, भिडियो धेरै लामो भएको कारणले जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ गुरु?
जाँदा जाँदै हाम्रो तिलबहादुर कार्कीज्यूको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रणालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको हाम्रा मेरा प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजनाले हेर्नु
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। धेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भन्नु, अन्तर्वार्ता
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हो। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान, झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन फेरि अर्कै ए भनेर भन्दै मेन हिरोनी नै उहाँ हो। उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, त्यो एकदम खतरा हुन्छ होइन त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङरङ्गै बुढा सिद्धिन्छन्, उहाँको कथा नभन
कन्सेप्ट नआउँदैन, कन्सेप्ट चोरी होला है गुरु।
ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है। अब हामी यो नाम त चोरी हुन दिँदै दिनौँ, झाँक्रीको च्यान भनेर कसैले बनायो भने मुद्दा हालिदिन्छौँ फेरि हामी होइन। त्यसैले दता हुन्छ बिस्तारै।
हस् गुरु, समय सम्मानको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार, जय शम्भो, जय भोलेनाथ। शब्दकाई सेवानु।
ल बस।
ल दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ प्रकाश गुरु र उहाँको मिसेस हुनुहुन्छ लवमिन तामाङ हुनुहुन्छ।
हेलो, एकछिन बस्नुहोस् न, हल्ला आयो क्या त्यसको लागि।
स्वागत छ तपाईँलाई, नमस्कार। गुरु
कमलजी तपाईँ बस्नु न, कमलजी।
ल ल भयो।
ल भयो,
छोटो गर है, छोटो छोटो छोटो।
रेडी हो सबैजना, क्यामेरा अन हो। ल ल है प्रकाश गुरु आफ्नो श्रीमानसँग
आफ्नो श्रीमानसँग सजिलो हो नि,
हो कम्फर्टेबल फिल हुन्छ?
कम्फर्टेबल एकदमै।
गुरु, यदि तपाईँको यो म्युजिक भिडियोमा उहाँ नभएर अरू कुनै मोडल अथवा कोही लेडिज भएको भए चाहिँ तपाईँलाई अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हो?
हजुर होइन होइन, बुढी जस्तो अरू कहाँ हुन्छ र, यसो छोइदिँदाखेरि गाली गरिहाल्छ नि मर्ने
तर बुढी त सधैँ अरूले भन्छन् नि, बुढी त आफ्नो भन्दा अर्काकै राम्रो हुन्छ भन्छन् नि।
त्यो हेर्ने दृष्टि त्यो फरक हो होइन, सबै एउटै हो,
केही समय अगाडि उहाँले भन्नुभएको थियो, कुनै एउटा अन्तर्वार्तामा सुनेको थिएँ, प्रकाश गुरुलाई पनि आफ्नो बुढीभन्दा अर्काको बुढी नै मन पर्दो रहेछ भनेर भन्नुभएको थियो नि।
सबै एउटै हो। ए बुढी त्यस्तो हो त, म अर्का बुढी मन पराउने खाले हो त म हो?
होइन, उहाँले म मेरो अगाडि हुँदाखेरि चाहिँ मलाई जेलस गराउनलाई जाने जाने हो त्यो त्यस्तो गर्नुहुन्छ
होइन, म जानी जानी फोन गरिदिन्छु।
जस्तो कुखुराको भालेले पन्जा थाकथाक गर्छ नि त्यस्तै हो।
होइन।
हेर न, अर्कालाई भन्न पाएँ भने कसरी हाँस्य, तपाईँलाई भन्यो भने अहिले के होला नि?
होइन, ठ्याक्कै तपाईँले कुनै बेलामा बोल्नु भएको थियो
अनि के कुखुराको भाले फ्याट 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 भने त
झिल्के त झिल्के नै हुनुहुन्छ।
हो, यही भनेर झिल्के भन्नुभएको थियो कुनै बेलामा।
झिल्के के तपाईँ
प्रकाश गुरु तपाईँ के झिल्के हो?
जैन
त्यही झिल्के भरको आज झिल्किने बुढी पाएँ त मैले त। म पनि अर्काको नाम नामाकरण गर्न सक्छु हजुर, मलाई पनि आउँछ अलिअलि त।
हो र?
यो जस्तो जे छ, जस्तो वचन बोलेको छ त्यस्तै बोल्नुपर्छ भन्ने छैन। आज हाम्रो गीत आएको छ, त्यसमै खुसी छ, त्यो गीतलाई सबैले मन पराउनुहुन्छ। सप्तकाई सेवानुङ भन्ने चाहिँ सबैलाई नमस्कार है।
यो गीतमा सुन्नु सुन्नु, दिउँसोको सिनमा तपाईँले धेरै टेक खाएर चाहिँ दिक्क लाउनु भयो भन्नुभएको थियो नि।
भुजेलको भाषै कडा छ, फेरि भुजेल डेन्जर हो, विचार गर्नुहोस्। नाटक कुरा नगर्नुहोस्, भुजेलले कहिले ट्याग खाँदै खाँदैन है।
ट्याक होइन क्या, टेक टेक
कस्तो ट्याग र ट्याग हो मलाई थाहा छैन, ट्याग हो मैले थाहा भएको। टेक टेक टेक
टेक। त्यो अस्तिको किस कसरी भएको थियो एकचोटि हेर्न पाएँ।
यस्तरी होइन त बुढी, यता अलि पर जाउ त, ल छोएको छ त, ल यो पछाडि ल, त्यहाँ त 10जना मान्छे छिर्छ यसरी। क्यामेराको लुकिङ भने यसरी बनाउने रहेछ होइन, मैले थाहा पाइसकेको छ। अनि यस्तो गरेर यस्तो गरेर गरेर त्यति गरेको झाँक्रीको बुढीले खत्तम बारी भनेर टिकटकभरि भाइरल बनाएर बेर, त्यो त मन्दरले भाइरल बनाइदियो हो खास गरी त।
यस्तो मलाई चाहिँ अलिकति अचम्म के लागेको भने आफ्नो श्रीमतीको त्यो टाइपको भिडियो हेर्दा नि तपाईँ श्रीमान भएको नाताले निन्द्रा चैन सबै हराउँछ भन्थे हो,
आफ्नो सोचाइमा भर पर्छ त्यो भनेको।
बुढी यता सुन्न त,
तर गलत त थियो नि त। तर
गलत कसरी हुन्छ?
यता सुन्न त, मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ
होइन होइन, एउटा जुन
कसलाई तपाईँलाई
मलाई हल्का रमाइलो
भनेपछि तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएको हो,
त्यो भन्न खोजे होइन, हल्का रमाइलो भन्दैछु त। यो हल्का रमाइलो मात्र हो, गीतमा हुन्छ क्या बाबा, मेरो मात्र होइन सबैको हुन्छ, तर पस्ने हुन पर्यो भन्न मात्र हो।
यस पस्नु पर्यो।
पस्न पर्यो, समाजलाई पस्न पर्यो। अहिलेको जेनेरेसनले खोज्ने नै यस्तै यस्तै छ। गीत भने के हो भने त भरे बेलुका 5 बजी आउँदैछ त,
आजको गीतमा पनि त्यस्तो खालको शिक्षा कि छैन?
त्यहाँ हेर्नुहोस् न, नहेरिकन म भन्दिनँ होइन, त्यहाँ के हुन्छ कस्तो हुन्छ अनि तपाईँले हेरेपछि थाहा हुन्छ। पहिला म भन्न चाहन्न।
बजारमा आएको डिभोर्सको हल्लाको बारेमा के भन्नुहुन्छ?
डिभोर्स हो?
तपाईँले भनेको नि भन्छ, डिभोर्स हुन लाग्यो भनेर तपाईँले भनेर भन्छ मान्छेहरूले।
अनि के हाम्रो डिभोर्स हो त?
होइन, तपाईँले भने हो
कतिजनाले त मासु र भात पकाएर खाइसक्यो होला होइन, प्रकाश भुजेलको डिभोर्स हुन्छ भनेर। भाइ सम्झिने पानी छम्किने यस्ता कुरा छोडिदेऊ, कुनै हालतमा डिभोर्स हुँदैन। यताको कुरा उता जोडेमा जति गरे पनि गरे क्या, सकाए पनि हामी उठेरै आउँछौँ। डिभोर्स चाहिँ मबाट हुँदैन, अब उहाँबाट के हुन्छ उहाँलाई सोध्नु।
के छ तपाईँको विचार चाहिँ के हो खास? यो बजारमा हल्ला कसरी आएको?
त्यो हल्ला फिजाउने। अब गएर
यहीँ हुनुहुन्छ हाम्रो अनुप सर हुनुहुन्छ,
अनुप सर हुनुहुन्छ, को हो उहाँ चाहिँ खास?
गोल्डेन टिभीको प्रोभाइडर हुनुहुन्छ होइन।
जे पनि मलाई लाउने भन्ने कुरा यार, मजा उडाएर।
तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने नै त ए
हेलो टिभीले मिलन के
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र, तालीको वर्षा र गाली मात्र छ त्यहाँ चाहिँ।
मैले लिएकोमा त छैन त्यस।
तपाईँले पनि गाली खुवाउनुहुन्छ, नचाहेको कुरा नगर्नुहोस्।
कहिले तपाईँ अनि आफै टिकट।
एक नम्बरमा रेड अनलाइन हो गुरुहरू प्रायः यहाँ
ल अब अलिकति अगाडि बढौँ होइन, रमाइलो कुराकानी भयो। यो गीतमा चाहिँ तपाईँलाई कसरी छान्नु भयो त उहाँहरूले?
अब पहिला पनि दुईजना सँगै गरेको हो नि त, गराएको हो उहाँहरूले, अनिखेर त्यहाँ राम्रै प्रतिक्रिया आएको थियो होइन। त्यही भएर अब फेरि पनि उहाँहरूलाई दुईजनालाई सँगै ल्याउँदाखेरि चाहिँ अझै राम्रो होला कि भन्ने आशले नै ल्याउनु भएको होला जस्तो लाग्छ।
यो गीत हेरिसकेपछि त कतिपयले भन्नु होला त्यसै पनि तपाईँहरूलाई कमेन्ट आउँछ बाउछोरी भनेर होइन, पक्कै पनि आउँछ जस्तो लाग्दैछ।
तपाईँको मुखबाट चाहिँ के आएको त त्यो अशुभ अवसर? तपाईँ मान्छे अपराधी हो क्या हो यार?
होइन, मान्छेले भन्दो रहेछ,
तपाईँ मान्छे यार एकदम अपराधी रहेछ।
होइन मान्छेले कमेन्ट गर्दो रहेछ कि
तपाईँ के बाउछोरी साउछोरीतिर बुढाबुढी हो?
न, मैले गलत अर्थ कमेन्ट आउँदो रहेछ कि
कमेन्ट त कसले के के को गर्छ, तपाईँ त्यो कमेन्टको पछाडि दौडिनुहुन्छ
अनि तपाईँ किन रिसाउनु भयो एक्कासी?
होइन? उहाँलाई अहिले तरुण लिएर बोकेर हिँड्यो भन्दै पनि उहाँ रिसाउनुहुन्न? अनि अर्कालाई के भन्यो त बोल्न पाएँ भन्दा होइन, सोध्न पाउने अधिकार छ भन्दैमा जे पनि सोध्ने, गर्न पाउनु भने जे पनि गर्ने, मान्छेलाई झ्वाङ पार्ने।
होइन कमेन्टमा
यो रिलिजमा हटाएछ र माफ माग्नु, सार्वजनिक माफ माग्नुपर्छ तपाईँहरू दुइटैले। फेरि तपाईँहरू दुइटैले, तपाईँले पनि त्यो त्यहाँ तपाईँले घिउमा आगोमा घिउ थपिदिनु भएको छ, तपाईँ पनि अपराधी रहेछ भन्ने थाहा भइसकेको छ।
जस्तो कमेन्टमा क्या, जस्तो कमेन्टमा प्रायः जसो
उहाँले झस्को हान्नु भएको
जस्तो सुन्नु न, कमेन्टमा म्याक्सिमम् हामीले के देखिरहेका छौँ भने, फेरि मेरो प्रश्न रहेन है यो चाहिँ, गाली नआओस् मलाई।
ए
कमेन्टमा के देखिरहेका छौँ भने जुन अस्तिको उहाँको भिडियोमा चाहिँ जो केटा हुनुहुन्थ्यो अब झाँक्रीले बाण हानेर यो मान्छेलाई ढाल्छ, यस्तो खालको कुराहरू आउँदो रहेछ नि।
नेपाल तान्त्रिक झाँक्री सङ्घ कसैलाई बाण हालेर ढाल्न बस्या होइन, समाज सेवा काम गर्न बस्या हो। कसैको कार्यलाई जलस गर्दैन, कसैलाई नराम्रो भन्दैन। भुजेल हुनुमा गर्व छ, भुजेल जस्तो बन्न सिक।
अनि गुरु सुन्नु न, तपाईँले त्यो म्युजिक भिडियोको त्यो एउटा भाइलाई भेट्छु भन्नुभएको थियो, कहिले भेट्नुहुन्छ?
आउँदैछन् ऊ अस्ति हिजो फोन गरेर गुरु गर्दै थियो, आऊ बाबु पहिला भेटेर कुरा गरौँ भनेको छु मैले।
तपाईँले त केस हाल्ने कुरा पनि थियो,
केस त चाह्यो भने प्रकाश भुजेलले मिनटमै हाल्न सक्छ त।
तपाईँले त सामान्य लिनुभएको नि त यो केस।
मैले सामान्य ल्याएको छु यो केसलाई। वास्तविकमा सत्य तथ्य निष्पक्ष भिडियो बनाउन पाइन्छ, तर अलिकति स्वतिनिधि भयो भने चाहिँ पहिला राम्रो हुन्थ्यो।
कथाले मागे अनुसार त दिन
कथाले त के के माग्छ के के माग्छ, तपाईँ र मेरो फिल्म अब कथाले माग्यो भने जे पाए त्यही बनाउनु मिल्छ? मिल्दैन नि हजुर।
होइन, उहाँ र तपाईँको चाहिँ कस्तो खालको फिल्म
होइन, गीत म्युजिक भिडियो भन्न खोज्या हो, म्युजिक भिडियो।
होइन, त्यही पनि अलिक प्रश्न बुझाइदिनुपर्छ कि कस्तो खालको
प्रश्न उहाँले बुझिसक्नु भएको छ त, ऊ बोल्नै छोड्नु भइसक्यो त। ए गर्नु अरूलाई भन्नु र आफूलाई भनेपछि के हुन्छ भनेर सोध्नु पऱ्यो क्या मान्छेले।
डराउनु है। ल हुन्छ, अन्तिममा जाँदा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45 हामी पाल्पा हामी आउँदैछौँ। हामी चाँडै नै पोखरा र विभिन्न जिल्लाहरूमा, लमजुङ विभिन्न जिल्लाहरूमा हामी तपाईँहरूलाई सेवा दिन आउँदैछौँ। भरे बेलुका गीत आउँछ, दनादनी सबैले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, टिकटक फलो गरिदिनुहोस्।
सेयर नगरेमा के हुन्छ?
बुढा र बुढीलाई सेयर नगरेमा ती मान्छे भाँडो होइनन्।
कति जति भ्युजको आशा गर्नुभएको छ
मैले 1 मिलियन काट्नुपर्छ 2-3 दिनमा।
2-3 दिनमा? कटेन भने चाहिँ
कटेन भने अब झाँक्रीको गीत हो, हेर्नुहोस् न, तन्त्र मन्तरले नै उठाएर लान्छ। गट्ट भैँचालाई आज फेरि आउँछ हजुर।
पुरानो गीत त हजारमै अड्केर बसेको नि गुरु, पुरानो गीत त हजारमै अड्केर।
हजुर अब तपाईँ फेरि कहाँ कुन कुन गीत हेर्न जानुभयो तपाईँले?
तपाईँको
कालो चस्मा भन्ने हेर्नुहोस् न, अहिले त्यहाँ मिलियन मिलियन भाइरल भएको,
त्योभन्दा अगाडिको भिडियो
तपाईँको कुनै पनि गीत मिलियन नै पुगेन।
त्यहाँ हेर्नुहोस् न एकचोटि टिकटक भिडियोहरू कति पुगेको छ होइन। ट्रेडिङ वानमा त 7 दिन बसेको मान्छे हामी।
युट्युबमा कहाँ छ तपाईँ टिकटक
युट्युबमा पनि ट्रेडिङ वानमा पर्ने प्रकाश भुजेलै त हो नि, अरू को छ त यहाँ? कोही छ
ल ताली त्यसको लागि।
होइन?
गफै त हो नि, सन्धि 1 लाखको चिया पिएँ भने जस्तै हो क्या
तपाईँले त्यो चाहिँ तपाईँले, हामी चिया होइन, हामी भात खाने मान्छे हौँ, जाडोमा टक्क बुढाबुढी होइन।
हुन्छ।
ल सप्तकाई सेवा धन्यवाद।
ल सप्तकाई सेवानुङ सबैजनाले भरे बेलुका।
एकजना पत्रकारले भन्नुभएको दोस्रो विजय साई भनेर चिनिनुहुन्छ अरे त।
अब यस्तो छ, अब भन्नेले जे भने पनि प्रकाश भुजेल भनेको ब्रान्ड हो, ब्रान्ड होइन, ब्रान्ड हो भने म भन्दैछु त।
तपाईँ त हावा हावा गफ हान्नुहुन्छ।
तपाईँले हावा बोल्नुभयो, तपाईँ नै हावा हो त। हावा अर्कालाई भन्नुभन्दा अगाडि तपाईँलाई हावा भन्यो भने के भन्नुहुन्छ? जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै।
भनेपछि तपाईँले भन्न खोज्नुभएको गफाडीको राजा।
तपाईँ आफै, तपाईँ आफै। ल शब्दकाई सेवानु।
सप्तकाई सेवा लुङ धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
ल अहिलेलाई नमस्कार।
सोध्ने।